2081 सालको जेठ महिनाको 11 गते शुक्रबार राष्ट्रिय अनुसन्धान विभागले सुरक्षा गार्ड, सहायक सूचक र कुचिकार गरेर तीनवटा पदमा नयाँ भ्याकेन्सी खुलाएको थियो र मैले यससँग सम्बन्धित जानकारीमूलक भिडियो यसभन्दा अगाडि नै जानकारी गराइसकेको छु तपाईँहरूलाई। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ GKIQ Loksewa plus YouTube च्यानलभित्र तपाईँहरूले यो राष्ट्रिय अनुसन्धान विभागको यो अहिले खुलेको नयाँ भ्याकेन्सीको विषयमा जानकारी, त्यसै गरी सहायक सूचक पदको यो नयाँ पाठ्यक्रम, यसभित्रका लिखित परीक्षाहरू, स्वास्थ्य परीक्षणमा के के सोधिन्छ जस्ता कुराहरू र त्यसै गरी सहायक सूचक पदको अनलाइनबाट तपाईँहरूले फर्म कसरी एप्लाई गर्ने भन्ने विषयमा यसभन्दा अगाडि नै भिडियो अपलोड भइसकेको छ। भ्याकेन्सीको भिडियो लगभग यो 11 गते भ्याकेन्सी खोलेको थियो। यसको भ्याकेन्सी खोलेको 5-6 दिनभित्रमा 34-35 हजारभन्दा बढीले हेरिसक्नु भएको छ। त्यसै गरी सिलेबसको भिडियो 15,000भन्दा बढीले हेरिसक्नु भएको छ र सहायक सूचकको भर्खरै यो 1-2 दिन मात्रै अगाडि अपलोड गरे भएर यसमा हेर्न यदि तपाईँहरू बाँकी हुनुहुन्छ भने यो अनलाइन फर्म भर्ने तरिकाको भिडियो पनि हेर्नुहोला। र मैले यस भिडियो तपाईँहरूलाई अब यसको यो धेरैजनाले कमेन्टमा सोध्नुभयो कति हुन्छ त यो सहायक सूचक पदको तलब भन्ने विषयमा म तपाईँहरूलाई आधिकारिक निकायकोबाट यस भिडियो मार्फत जानकारी दिन लागिरहेको छु। यदि तपाईँहरू अब तलबको विषयमा तपाईँहरूलाई खुल्दुली छ भने यो भिडियो हेरेपछि तपाईँहरूले ढुक्क हुन सक्नुहुन्छ कि यति चाहिँ हुँदो रहेछ तलब भन्ने विषयमा आधिकारिक जानकारी म अब तपाईँहरूलाई तलबको विषयमा दिन्छु। यो भ्याकेन्सी खोलेपछि फेसबुकतिर विभिन्न हल्लाहरू आए, यति हुन्छ उति हुन्छ भनेर विभिन्न हल्लाहरू आए। केही ती ठिक पनि छन्, केही चाहिँ अलिकति बढी घटी पनि आएका छन् तलब। र मैले अहिले तपाईँलाई जानकारी गराउन खोजेको यो नेपाल सरकारको अर्थ मन्त्रालयबाट 2079को श्रावण 30 गते आएको यो सूचना हो। यसमा चाहिँ अब श्रावण 30 गते यो सूचना आएको थियो। अब यो श्रावण 1 गतेदेखि चाहिँ यो लागू भएको नयाँ तलबमान ग्रेडहरूको विषयमा चाहिँ यसरी यहाँनिर यो आएको थियो। यो सूचना अनुसार अब तपाईँहरूको यो जुन चाहिँ सहायक सूचक पदको कति हुन्छ त तलब भन्ने विषयमा म अब तपाईँलाई जानकारी गराउँछु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन चाहिँ 12 नम्बरमा छ, 12 नम्बरमा राप अन चतुर्थ, यो राप अन चतुर्थ श्रेणी भनेको चाहिँ राजपत्र अनङ्कित चतुर्थ श्रेणी, यो चाहिँ सहायक सूचक पदको श्रेणी हो। तपाईँहरूले भ्याकेन्सीमा देख्न सक्नुहुन्छ, भ्याकेन्सीको सूचनामा त्यहाँनिर सहायक सूचक ब्राकेटमा राजपत्र अनङ्कित चतुर्थ श्रेणी भनेर लेखेको छ। यो भनेको राप अन चतुर्थ हो सर्टकटमा। यो राजपत्र अनङ्कित चतुर्थ श्रेणीको जुन चाहिँ यहाँ भनिए अनुसार यो सुरुको तलब स्केल भनेको, सुरुको तलब स्केल भनेको तपाईँहरूको जम्मा जम्मी 26,082 रुपियाँ, 26,082 रुपियाँ तपाईँको सुरुको तलब स्केल। यो भनेको कस्तो हो भने तपाईँहरूले जागिर खाँदाखेरि, जबमा तपाईँहरू छिर्दाखेरि सुरुको महिना तपाईँहरूले पाउने तलब यही नै हो, 26,082 रुपियाँ। र यो तपाईँहरूले एक वर्षसम्म यो 26,082 रुपियाँ तपाईँहरूको हुन्छ। र एक वर्षपछि तपाईँहरूको यो 26,082मा यो जुन चाहिँ ग्रेड भन्ने हुन्छ, यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रेड दर, ग्रेड दर भनेको तपाईँहरूको 869 रुपियाँ, 869 भनेको तपाईँहरूको सुरुको एक वर्ष चाहिँ 26,082 रुपियाँ भयो। त्यसपछि त्यो एक वर्ष सकिएपछि तपाईँहरूको प्रत्येक वर्ष 869 रुपियाँ तलबमा तपाईँहरूको बढ्छ यो ग्रेड। यो चाहिँ कतिचोटि बढ्छ भन्दा तपाईँहरूको जम्मा जम्मी ग्रेड सङ्ख्या भनेको 6वटा, भनेको 6 वर्षसम्म यति हुन्छ तपाईँहरूको। भनेपछि 26,082 रुपियाँ सुरुको जागिरमा प्रवेश गरेपछि एक वर्ष 26,082 रुपियाँ भयो र त्यसपछि प्रत्येक वर्ष तपाईँहरूको 869 रुपियाँ बढ्छ। यो चाहिँ कतिचोटि बढ्छ भन्दा 6 ग्रेड मात्रै हुन्छ, भनेको 6 वर्ष बढ्छ। जम्मा जम्मी तपाईँहरूको 6 वर्षपछि हुने तलब भनेको 31,296 रुपियाँ तपाईँहरूको हुन्छ भनेर चाहिँ यहाँनिर यसरी जानकारी गराइएको छ। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको नेपाल सरकारले बजेट भाषण मार्फत अब केही 2-3 वर्षको अन्तरालमा तलबहरू बढाउने गरेको छ। त्यो तलबहरू बढाएपछि तपाईँको जुन यो 26,082 रुपियाँ पनि बढ्यो र यतापट्टिको 869 रुपियाँ जुन प्रत्येक वर्ष बढ्ने यो ग्रेड थियो, यो ग्रेडको रकम पनि बढ्छ। यो चाहिँ तपाईँहरूको आधिकारिक कति हुन्छ त एक्ज्याक्ट तलब भनेर अब तपाईँहरूले यस मार्फत जान्न सक्नुहुन्छ। र त्यसै गरी अब यसमा दसैँमा एकचोटि तपाईँहरूलाई यो स्यालेरीको डबल आउँछ दसैँमा, त्यस वर्षमा एकचोटि उपचार खर्चहरू लगायत विभिन्न अरू यसमा सेवा सुविधाहरू त छँदैछन्, रासनका कुराहरू छन्, तपाईँहरूको रासन पनि आउँछ तपाईँहरूलाई, त्यो चाहिँ यहाँ जोडिएको छैन। यहाँ चाहिँ तपाईँहरूको शुद्ध एउटा बेसिक एउटा स्यालेरीको मात्रै कुरा मैले तपाईँहरूलाई गर्न खोजेको। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र तलब कस्तो लाग्यो, यो सहायक सूचक पदको तलब तपाईँहरूलाई कस्तो लाग्यो, तलबको विषयमा पनि कमेन्ट गर्नुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ALL अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।